हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। के छ हालखबर विद्यार्थी भाइ बहिनीहरू? हो, ठिक छ? मलाई पनि ठिक छ। सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म भाग 11 को रूपमा कक्षा 9 र 10 दुवै कक्षाका लागि अति नै महत्त्वपूर्ण शीर्षक लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आजको यो कक्षामा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सिक्नुहुनेछ कि कसरी कुनै पनि यौगिकको अणुसूत्र कसरी लेख्ने त, फर्मुला कसरी लेख्ने, कुन तरिकाबाट लेखिन्छ र सजिलो ट्रिक लगाएर, लजिक लगाएर कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज तपाईँहरू सिक्न सक्नुहुन्छ। तपाईँहरू यता हातमा कपी र कलम लिँदै यता बोर्डतिर हेर्नुहोला। यहाँ म कक्षा लेखिदिन्छु, यहाँ ध्यान दिनुहोला। कक्षा 9 र 10 दुवैको लागि उपयोगी भिडियो हुनेछ। सबभन्दा पहिला त आणविक सूत्र, मोलिकुलर फर्मुला। अब आणविक सूत्र भने के हो त, मोलिकुलर फर्मुला भने के हो त? सबभन्दा पहिला परिभाषा बुझौँ। कुनै अणुलाई जनाउने परमाणुहरूको सङ्केत समूहलाई आणविक सूत्र भनिन्छ। यसमा कुनै पनि अणुलाई जनाउनका लागि यहाँ भनेको छ कुनै पनि अणुलाई जनाउने परमाणुहरूको सङ्केत समूहलाई। अब परमाणुहरूको त्यहाँ समूह हुन सक्छ है, जस्तै हाइड्रोक्साइड भयो, क्लोराइड भयो, कार्बोनेट भयो, सल्फेट भयो। यिनीहरूलाई कसरी जनाउने त, तिनीहरूको सङ्केत जुन हुन्छ हो त्यही सङ्केतको समूहलाई आणविक सूत्र भनिन्छ। अब यसमा यो परिभाषामा अणु आयो। अणु भन्नाले के बुझिन्छ त? अणु भनेको यौगिकको सबैभन्दा सानो अंशलाई अणु भनिन्छ। जस्तै यो अणुमा अब H2, O2, Cl2, त्यसै गरी Br2। अब यहाँ हेर्नुहोला, यो H2 भनेको यसमा H2 मा यहाँ H plus H, hydrogen परमाणु र हाइड्रोजन परमाणु मिलेर बनेको। O2 मा यहाँ O plus O, अक्सिजनको दुईटा परमाणु मिलेर बनेको। त्यसै गरी Cl2 मा क्लोरिनको दुईटा परमाणु मिलेर बनेको। भनेपछि यो जुन छ विद्यार्थी भाइ बहिनीहरू, यो हाइड्रोजन र अक्सिजन, अब हाइड्रोजनका अणु, अक्सिजनका अणु र क्लोरिनका अणु। यहाँ अणु बन्नका लागि दुईवटा उस्तै परमाणु, उस्तै परमाणुबाट बनेको, उस्तै परमाणु भनेको यहाँ हाइड्रोजन र हाइड्रोजन उस्तै परमाणुबाट बनेको केलाई के भन्ने त, अणु भन्ने। त यहाँ यो यौगिकको सबैभन्दा सानो, अब जस्तै म तपाईँहरूलाई यहाँ H2O लेख्छु। त यो H2O मा के के छ त? दुईवटा हाइड्रोजनको परमाणु र एउटा अक्सिजनको परमाणु। यो एउटा पानीको अणु भयो, किनभने यो H2O भनेको यौगिक हो, एउटा दुईवटा हाइड्रोजन र एउटा अक्सिजनको संयोजनबाट बनेको पानीको यो यौगिक हो। अब यही यौगिकको सबैभन्दा सानो अंशलाई हामी के भन्छौँ त? अणु भन्छौँ। यो हाइड्रोजन, दुई भाग हाइड्रोजन, दुईवटा परमाणु र एउटा अक्सिजन मिलेर के बनेको छ त? पानी बनेको छ, पानीको निर्माण भएको छ। यसरी नै यौगिकको सबैभन्दा सानो अंश। अब यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ NaCl, यो सोडियम क्लोराइडमा हेर्नुहोस् त, यो सोडियमको एउटा परमाणु र क्लोरिनको एउटा परमाणुको संयोजनबाट के बनेको छ त? के को निर्माण भयो? सोडियम क्लोराइडको निर्माण भएको छ। यसमा खास गरेर सोडियम र एउटा क्लोरिन, एउटा क्लोरिन सोडियम छ, यहाँ एउटा क्लोरिन छ, यो दुइटै मिलेर के बनेको हो त? Sodium chloride. यसरी विद्यार्थी भाइ बहिनीहरू अणुलाई लेख्न सकिन्छ। जब अब हामी यहाँ कसैले तपाईँहरूलाई सोध्यो भने कि दुई वा दुईभन्दा बढी परमाणुहरूको जब समूह हुन्छ नि, दुई वा दुईभन्दा बढी परमाणुहरूको जुन समूह हुन्छ र तिनीहरूको संयोजनबाट, रासायनिक संयोजनबाट जुन बन्छ नि, हो त्यसलाई हामी के भन्छौँ त? के भन्छौँ? हो, यसलाई हामी भन्छौँ अणु। र अणुमा खास गरेर यौगिकको सबैभन्दा सानो अंशलाई हामी अणु भन्छौँ। र तपाईँहरू यो लेख्दै जानुहोला विद्यार्थी भाइहरू। अब यो आणविक सूत्र लेख्नका लागि खास गरेर कुनै पनि यौगिक, कुनै पनि परमाणुको सबभन्दा पहिला के गर्ने त? सङ्केत लेख्ने हो। त्यही साङ्केतिक रिप्रेजेन्टेसनलाई हामी के भन्छौँ त? सिम्बोलिक रिप्रेजेन्टेसनलाई के भन्छौँ? मोलिकुलर फर्मुला भन्छौँ। अब यहाँ त्यसैले परिभाषामा भनेको छ कुनै अणुलाई जनाउने परमाणुहरूको सङ्केत समूहलाई आणविक सूत्र भनिन्छ। अब यसमा म तपाईँहरूलाई यो कथनमा जुन अणु आयो नि, हो यो अणुको परिभाषा पनि जान्नु अति नै आवश्यक हुन्छ। अब यौगिकको सबैभन्दा सानो जुन अंश हुन्छ त्यसलाई अणु भनिन्छ। यो नोट गर्दै जानु होला विद्यार्थी भाइहरू। फेरि पनि म यसलाई मेटेर अब यो सूत्र सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई के के कुरा जान्नु जरुरी छ त? सबभन्दा पहिला आणविक सूत्र लेख्नका लागि मैले तपाईँहरूलाई के भनेको थिएँ त कि 1 देखि 20 सम्मका तत्त्वहरू कमसेकम तपाईँहरूको ब्रेनमा बस्नुपर्छ। 1 देखि 20 सम्मका तत्त्वहरू क्रमशः याद गर्नुपर्छ। त्यो तत्त्वहरूको सङ्केत, परमाणिक सङ्ख्या, प्रोटोन सङ्ख्या, त्यसपछि न्युट्रोन सङ्ख्या, यति कुरा याद गर्नुहोला। त्यसपछि प्रत्येक परमाणुका, प्रत्येक तत्त्वका परमाणुको संयुजता जान्नु जरुरी हुन्छ र संयुजता निकाल्न पनि मैले तपाईहरुलाई सिकाएको छु है। र अब यो संयुजता भइसकेपछि रेडिकल पनि चाहिन्छ। अब म रेडिकल यहाँ लेख्दैछु, तपाईहरु फटाफट यो गर्नुहोला, म मेट्दैछु अहिले। ल यहाँ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु फटाफट यो रेडिकलको परिभाषा फटाफट लेख्नुहोला। रेडिकल, रेडिकल, अब यो रेडिकल भनेको के हो त तपाईहरुलाई नयाँ लाग्यो होला। रेडिकल, यो रेडिकल भनेको परमाणु र परमाणुहरूको, परमाणु र परमाणुहरूको समूह, परमाणु र परमाणुहरूको समूह जुन रासायनिक प्रतिक्रियामा एकल रूपमा कार्य गर्दछ, एकल रूपमा कार्य गर्दछ, त्यसलाई रेडिकल भनिन्छ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू रेडिकल भनिन्छ। अब वास्तवमा यो मैले परिभाषामा लेखे अनुसार बुझ्नु पनि पर्यो। यो परमाणु र परमाणुहरूको समूह हुन सक्छ यो रेडिकल, जुन रासायनिक प्रतिक्रियामा एकल रूपमा कार्य गर्दछ। अब यहाँ यो भन्नाले के बुझ्यो त्यो कथन भन्नाले, जस्तै म देखाउँछु यहाँ, जस्तै यो रेडिकलको इक्जाम्पल म देखाउँछु तपाईहरुलाई। जिङ्क प्लस HCl, अब प्रतिक्रिया गर्यो भने यो जिङ्कले के गर्छ, यो हाइड्रोक्लोरिक अम्लमा भएको हाइड्रोजनलाई यहाँबाट डिस्प्लेस गर्छ, मतलब हटाउँछ। बाँकी के रहन्छ, Cl, ZnCl2 plus H2। यो H2 हो विद्यार्थी भाइ बहिनीहरू, हाइड्रोजन ग्यास। यो एरोको मतलब हुन्छ ग्यास हो, माथितिर जान्छ। अब सन्तुलन गर्नुहोस् त, यहाँ क्लोरिन दुईवटा छ, यहाँ दुई राख्नुहोस्, सन्तुलन भइहाल्यो। त्यसै गरी जिङ्कलाई फेरि H2SO4सँग प्रतिक्रिया गराउँदा यो जिङ्कले फेरि यो अम्लमा भएको, सल्फ्युरिक अम्लमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्यो, बाँकी रह्यो ZnSO4, ZnSO4 plus H2। यहाँ हामी के हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, यो जिङ्कले के गर्यो त, यो हाइड्रोजन भन्दा मोर पावरफुल छ। Zinc is more electropositive than hydrogen. यो हाइड्रोजन भन्दा यसको इलेक्ट्रोपोजिटिभ धेरै छ, त्यसैले यसले के गर्यो त, तगडा भयो। तगडा भयो त यहाँबाट यो डिस्प्लेस गरिदियो, त बाँकी SO4, त ZnSO4 plus H2। अब यो परिभाषा अनुसार यहाँ के भन्दैछ, परमाणु र परमाणुहरूको समूह र जुन रासायनिक प्रतिक्रियामा एकल रूपमा कार्य गर्यो। अब यो हाइड्रोजनलाई हटाइदिएपछि यहाँ सल्फेट रह्यो, त यसको रेडिकलको उदाहरण के भयो त, सल्फेट। यो एकल रूपमा कार्य गर्यो। CO2, CO2, CO2 होइन, CO3 carbonate, त्यसपछि OH हाइड्रोक्साइड, ETC। यो सबै के हुन् त, रेडिकलका उदाहरणहरू हुन्। र यही रेडिकलहरू कसरी रासायनिक प्रतिक्रियामा एकल रूपमा कार्य गर्छ भन्ने कुरा मैले तपाईहरुलाई यहाँ इक्जाम्पलबाट प्रश्न पारेँ। बुझ्दै हुनुहुन्छ? हो, यदि तपाईहरु बुझ्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नुहोला। र यही आशिष टिचकै नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, तपाईहरु त्यसलाई फलो गर्न चाहिँ नभुल्नुहोला है। अब म तपाईहरुलाई के रेडिकलहरूको नाम लेख्न जाँदैछु, त्यसपछि तपाईहरु एकदम नोट गर्नुहोला फटाफट। र यो रेडिकल बिना तपाईहरु रासायनिक कुनै पनि यौगिकको आणविक सूत्र लेख्न सक्नुहुन्न, त्यसैले म यहाँ नाम लेख्दैछु, तपाईहरु फटाफट चढाउनु होला। फटाफट तपाईहरु लेख्दै जानु होला। एउटा रेडिकलहरूको, केही रेडिकलहरूको नाम लेख्दैछु म, यो मेटाउँदैछु। फटाफट तपाईहरु नोट गर्नुहोला, त्यसलाई डायरीमा राख्नुहोला, मन मस्तिष्कको डायरीमा। यहाँ म केही रेडिकलहरूको नाम लेख्न जाँदैछु। केही रेडिकलहरूको नाउँ। अब तपाईहरु फटाफट लेख्नुहोला। यहाँ एक नम्बरमा 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फटाफट लेख्दै जानु होला। क्लोराइड, CHLORIDE, chloride. अब क्लोराइडको सिम्बोल SYMBOL, सिम्बोलमा Cl, त्यसपछि भ्यालेन्सी, भ्यालेन्सी यसको 1 हुन्छ। फटाफट अक्साइड, OXIDE oxide. त्यसै गरी हाइड्रोक्साइड, HYDROXIDE hydroxide. त्यसै गरी सल्फेट, सल्फेट, त्यसपछि बाइसल्फेट, बाइसल्फेट। फटाफट लेख्दै जानु होला। अर्को कार्बोनेट, त्यसै गरी बाइकार्बोनेट, त्यसै गरी अमोनियम, अमोनियम, नाइट्रेट, नाइट्रेट, त्यसै गरी नाइट्राइट, नाइट्राइट लेख्नु होला। अब सङ्केतमा बदल्नु होला। स्पेलिङ एकदमै प्रसङ्ग लेख्नु होला। अक्साइडको ओ सङ्केत, दुईटा माइनस माथि, संयुक्ता 2। यसको हाइड्रोक्साइडको सङ्केत OH, एउटा माइनस 1। त्यसै गरी सल्फेट SO4, दुईटा माइनस लेख्नु होला, यो 2। बाइसल्फेट HSO4, माथि एउटा माइनस, संयुक्ता 1, भ्यालेन्सी 1 भयो। कार्बोनेट CO3, माथि दुईटा माइनस 2, यहाँ CO3 हो। त्यसै गरी HCO3, माथि एउटा माइनस, संयुक्ता 1, भ्यालेन्सी 1 हुन्छ। अमोनियमको NH4, माथि एउटा प्लस, त्यसै गरी 1। अनि नाइट्रेटको NO3, माथि एउटा माइनस, संयुक्ता 1। अनि नाइट्राइटको NO2, माथि एउटा माइनस र संयुक्ता 1 भयो। अब विद्यार्थी भाइ बहिनीहरू अझै यहाँ देखिन्छ। ल, यहाँ 10 नम्बरसम्म मैले लेखेँ। Chloride, oxide, hydroxide, sulphate, bisulphate, carbonate, bicarbonate, ammonium, nitrate, nitrite. Confusion नहुनु होला, नाइट्रेटमा O3 हुन्छ र नाइट्राइटमा O2 हुन्छ। यसरी तपाईँहरू यो रेडिकलहरूको नाम र त्यसपछि जस्तै म तपाईँहरूलाई यहाँ देखाउँछु, अझै एउटा लेखिदिन्छु। 11 नम्बरमा नोट गर्नु होला, फस्फेट, क्लोरेट पनि लेख्दा हुन्छ, CHLORATE, chlorate. क्लोरेटको सङ्केत हुन्छ के? ClO3, यसको माथि एउटा माइनस र संयुक्ता हुन्छ 1। त्यसै गरी 12 नम्बरमा फस्फेट, फस्फेटको PO4, माथि 3वटा माइनस, संयुक्ता 3। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू रेडिकलको नाम, तिनीहरूका सङ्केत र भ्यालेन्सी यसरी तपाईँहरू याद गर्नुहोला, याद राख्नुहोला। अनि तपाईँहरू सजिलो तरिकाबाट कुनै पनि यौगिकको आणविक सूत्र लेख्न सक्नुहुन्छ र त्यसलाई कसरी लेख्ने त्यसलाई एकदम ट्रिक लगाएर सजिलो तरिकाबाट म सिकाउने छु। हवस् त विद्यार्थी भाइहरू, अर्को नेक्स्ट भिडियोमा म यो आणविक सूत्र कसरी लेख्ने त, कुन तरिकाबाट लेखिन्छ र विधि के कुन कुन हुन् त त्यसको बारेमा चर्चा गर्नेछौँ। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी लेख्नुहोला।